हेलो नमस्ते सबैजनालाई। हामी चाहिँ लगभग अहिले कोटेश्वरबाट चक्रपथतिर हामी जाँदैछौँ है। के कसो छ, हामी एउटा रुम सर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी अहिले कोटेश्वरमा पुगिरहेछौँ। अब तपाईँहरूलाई के कसो छ भनेर हामी देखाउनेछौँ है। तपाईँहरू हेर्दै रहनुहोस्, रुम कसरी सर्ने र के गर्ने भन्ने कुरा देखाउनेछौँ है। ल हेर्नुहोस्, हामी यहाँ जुन कहाँ आएको छौँ, हामी गङ्गालाल है।
गङ्गालाल।
उहाँ सुशील ढकाल सर हुनुहुन्छ, उहाँको अनलाइनको नाम पनि बताइदिनुहोस् सर।
जय गणेश मुभर्स भन्ने छ मेरो।
ल तपाईँहरू पनि सामानहरू ढुवानी गर्नु पऱ्यो, अफिसहरू सार्नु पऱ्यो, ठुल्ठुलो अफिसहरू सार्नु पऱ्यो भने हजुरहरूले सिधा सम्पर्क गर्न सक्नुहुन्छ होइन।
हो, त्यसबाट हाम्रै भनौँ न।
अब यहाँ हामी लोड गर्ने ठाउँमा हामी आइसकेका छौँ है। यी गाडी पनि तयारी अवस्थामा छ। लगभग आज यहाँबाट सामान चाहिँ हाम्रो ग्रान्डी हस्पिटलसम्म जाँदैछ। तपाईँहरूलाई के कसो छ अब लोडिङ गरेको पनि हामी देखाउनेछौँ र अनलोड गर्ने ठाउँ सुद्धा देखाउनेछौँ है त। सामान लोड भएर अब हामी चाहिँ झार्नको लागि हिँडिसकेका छौँ है। ए सानो गाडी पनि छ, सानो गाडी पनि सँगै गएर यो सामानहरू अनलोड हुन्छ है। यो ग्रान्डी टावरमा अनलोड हुँदैछ अहिले है। ए ग्रान्डी टावरमा अनलोड भइरहेको छ। अब यो एउटा 8 तला माथि, 8 तला माथि ल हेर्नुहोस्, यो ग्रान्डी टावरमा 8 तला माथि सामान जाँदैछ। हेर्नुहोस् है माथि यहाँनिर सामान यसरी हालिँदैछ। अझै लिफ्टमा सामान जाँदैछ है हाम्रो। यो ग्रान्डी टावर हो होइन, एकदमै लिफ्टमा सामान हालेर हामी 8 तला माथिसम्म सामान पुर्याइरहेको छौँ। हाम्रो गुरुबा हुनुहुन्छ यहाँनिर है। ए उहाँको पनि सानो गाडी छ। एकदमै सामान ढुवानी गर्नु पऱ्यो भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ पलङ फिटिङ हुँदैछ। चाहिँ एलएमजीले कस्ने पलङ हो यो है। यी भाइहरू भट्टाभट गरिरहेको छन्, यहाँ 3जना भाइ भेटेका छन्। ल हेर्नुहोस् त यहाँ है। ए हेर्नुहोस्, यस्तो यस्तो फिटिङ गर्ने काम पनि हामीबाट एकदम सही तरिकाले हुन्छ है साथीहरू। ल।